साथीहरू हेर्नुहोस् है, हामी चाहिँ आज घोङ्गी खाँदैछौँ। घोङ्गीसँग म चाहिँ चिउरा, अनि दिदीले चाहिँ खाना खाँदैछ। हामीले खाना चाहिँ आज उतैबाट बोकेर आएको छौँ। बिहानै खाएर आउँदाखेरि अब निन्द्रा लाग्छ अनि यहाँ काम गर्नुपर्ने, अनि त्यही भएर हामीले चाहिँ खाना बोकेर आएको छौँ। यहाँ हेर्नुहोस् है घोङ्गी, यो चाहिँ हामीले आफै घरमा बनाएको, यस्तो मिठो भएको छ नि साथीहरू। यो बट्टाभरि लिएर आएको छौँ। आएन घोङ्गी?
एउटा पनि निक्लेन, एउटा मात्रै निक्लेको।
ला अन्त आयो, मिठो भएको छ नि।
कस्तो चाहियो। यो त टाँसेको छ, होस् न, पुस्नुपर्छ कपडाले, यो त जान्छ पनि। यसमा होस्, छोडिदियो।
धन्ना दिदी आएको छ र मलाई यति सजिलो भयो, नभए मेरो
अनि म यहाँ काम गर्न आएको।
हरिबिजोकै हुन्थ्यो साँच्चै नै। आन्टी नमस्ते। धन्न यसपालि दिदी आएर धन्न मलाई भयो भनेको नि, नभए मेरो हरिबिजोकै हुन्थ्यो।
पानी त अब धारा छ नि।
दिदीको हालत यस्तो छ है साथीहरू। यहाँ म पनि काम चाहिँ गर्दैछु अनि बेला बेला म भिडियो पनि बनाउँदैछु। त्यही भएर तपाईँहरूले चाहिँ मलाई काम गरेको देख्नुहुन्न होला, किनभने मैले नै भिडियो बनाउनु पर्ने हुन्छ नि त। अनि म चाहिँ यहाँ काम पनि गर्छु अनि एकछिन खाली हुँदा यहाँ किचनको हालत यस्तो छ साथीहरू। मम्मीले भन्नुभएको 20-25 वर्ष नै भयो अरे नि त यो घरलाई पेन्ट नगरेको। पहिले बाबाले गर्नुभएको थियो, त्यस पछाडि यहाँ जेठी बुहारीले गरिँदैछ है। सबै त म सक्दिनँ होला, अब जति बस्छु त्यति चाहिँ म सकेसम्म गर्ने कोसिस गर्दैछु। पुरै बिजोग भएको छ घरमा, अब घरमा पनि गर्ने कोही पनि छैनन्। अब मम्मीले कता कता गरून्। यहाँ हेर्नु साथीहरू, यो सबै किचनको सामानहरू निकालेर यहाँ राखेको छु हामीले चाहिँ। अब मम्मीले बाहिर गर्दै ठिक हुन्छ, अब घरमा त गरिदिने मान्छे एकजना ढुक्क चाहिन्छ, कोही पनि छैन। सानो बाबु छ अनि देवर हुनुहुन्छ। अब छोरा मान्छेले छोरी मान्छेको जस्तो गर्ने कुरा आउँदैन, सबै मान्छेले गर्ने पनि होइन। अनि यस्तो छ साथीहरू। अब अझै यहाँको पनि सामान हटाउनु पर्ने छ। अब यहाँ चाहिँ अहिले यहाँ बोलाएको छौँ मान्छे, किनभने यहाँनिर चाहिँ हाम्रो के छ भने यसरी धान छ है साथीहरू। यो चाहिँ भक्कारी भन्छ हाम्रो नेपालमा, नेपालमा त के अरू ठाउँतिर पनि हुन्छ होला। अनि यहाँ चाहिँ धान राखेको छ। अब आज यसलाई पनि हटाएर अनि यो सबै खाली गरेर सफा गर्ने हो र पेन्ट गर्ने हो। यस्तो छ साथीहरू, हेर्नुहोस् हालत यस्तो छ। अब यो कतिसम्म राम्रो देखिँदो रहेछ, म भिडियो बनाइराखेको हुन्छु है त साथीहरू। हेर्नुहोस् है साथीहरू, आज त हामीले चुल्हा पनि यहाँ लाएर अघि खाजा बनाएर खायौँ। अब यहाँ बाहिर आउँदैछ। यहाँ हेर्नुहोस् त किचन अघि कस्तो थियो अनि अहिले कस्तो भयो। हेर्नुहोस्, पङ्खा लगाइ लगाइ सुकाउँदैछौँ, किनभने अब हामी पनि यहाँ छिटो छिटो गरेर फर्किनु पर्ने हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ यहाँ छिटो सुकोस् भनेर अनि यहाँ म फ्रिज सफा गर्दैछु। यस्तो छ है साथीहरू, यहाँ हामी छोरी मान्छेको चाहिँ जहिले पनि घरै स्याहार्ने काम हुँदो रहेछ। यता गयो माइती गयो माइती स्याहारो, घर आयो घर स्याहारो। घर पनि एउटा घर ढुक्कले हुँदैन, एक ठाउँ ढुक्कले बस्नु पाइँदैन रहेछ साथीहरू। यो अब माइती घर स्याहार्दा स्याहार्यो, माइती घर स्याहार्दा स्याहार्दा अब फेरि अब यहाँ आफ्नो घर आएर स्याहार्दैछु है म। यस्तो मैला भएको छ नि, यहाँ हेर्नुहोस् त किचन। अहिले त यतिको गरेपछि त कति राम्रो देखिने। जे कुरा पनि अलिक सफाइ सफा गर्दा चटक चुटुक राख्दा त राम्रो देखिने रहेछ नि त होइन साथीहरू। हेर्नुहोस् त अघि यो किचन कस्तो थियो, अब पछि बिस्तारै यो किचन सजाइन्छ अनि त्यस पछाडि फेरि देखाउँछ साथीहरू किचन कस्तो देख्दो रहेछ है त। यो प्यासेजको भाग हो यहाँनिर। अब आज चाहिँ यति नै लगाइन्छ होला सायद हाम्रो। अब आजको कलर पनि सकियो हो नानी?
कलर छ, अलिकति।
ए कलर छ, त्यस पछाडि फेरि अझै कलर चाहिने भएको छ साथीहरू। हामीले चाहिँ 20 लिटर भनेको थियौँ, तर 10 लिटर मात्रै बनाइदिएको रहेछ र त्यति मात्रै लिएर आयौँ। अनि यहाँ हेर्नुहोस् त सामानहरू सबै यत्तिकै छ। अब यो गर्दै जाँदा त्यही हो नि, यहाँ आँखा देखिन्छ साथीहरू। यो माथिको प्लाइ फेरि फेर्नु आँटेको छु। अब यसको चाहिँ मैले भनिराखेको छ, अब भोलि आइपुग्छ यहाँको मान्छेहरू चाहिँ। अनि यहाँ यताको रुम पनि यस्तो भइसकेको छ, हेर्नुहोस् यस्तो भएको छ, सबै लथालिङ्ग छ साथीहरू, सबै काम गरेको गरेकै छौँ। यहाँ आमै हाम्रो दिदी यता यस्तो कुना कप्चा कोट्याउँछ नि, यता हेर्दा
कुना काप्चा होइन, सबै त्यो धमेराले घर बनाएको रहेछ।
यहाँ हेर्नुहोस् साथीहरू, यो के हो यो यस्तो यो के हो यो? यहाँ हेर्नुहोस् है यस्तो यस्ता हालत छ।
यता
हिजोभन्दा तर अलिक राम्रो बन्दैछ है, बन्दैछ। अब हामी घर फर्किँदै गरेको है साथीहरू। लु, सिटीले हल्लाएर यहाँ हाम्रो आन्द्रा भुँडी सबै हल्लिसक्यो।
कोक हल्लिँदैछ, कोक।
अघि हामीले खाएको कोक, चना, मुरै, चिउरा सबै हल्लिसक्यो यहाँ।